दिदी नमस्कार।
नमस्कार।
के भयो दिदी, हजुरको समस्या बताउनुहोस् त दिदी।
मेरो समस्या पहिला सुरु मैले ब्याङ्कबाट लोन लिएँ 2 लाख, 2 करोड 22 लाख, 2 करोड 22 लाख रुपियाँ लिएर मैले डिपार्टमेन्ट सञ्चालन गरेँ।
हजुर हजुर हजुर
पछाडि घर बनाएँ। अनि त्यसपछि गर्दा गर्दै त्यो पार्टनरले चाहिँ अब त्यस्तै ऊ के अरे मालपोतमा काम गर्नुहुन्थ्यो, उनलाई उनी भागिदिए।
हजुर
भागिदिएपछि मेरो ऊ भागेको 10-12 दिनमै आएर, 10-12 दिनमै आएर मेरो पसलै बन्द गरिदियो। कमसेकम 1.5 करोडको सामान नोक्सान बनाइदियो। 9 महिनासम्म पसल बन्द भयो। म यताउता मैले केही नजानेको, म छटपटाउँदै छटपटाउँदै हिँडेँ, ग्राहक खोज्दै हिँडेँ। काठमाडौँमा एकजना भाइ भेटाएँ। अनि त्यो भाइले ल म गर्छु भन्नुभयो। आएर एक महिनापछि आएर 15-16 लाख रुपियाँ तिरेर अनि दोकान खोलिदिनु भयो। दोकान खोल्दा भित्रको धुलो पुठो केही पनि थिएन। मेरो के अरे 40 लाखको त रक्सी थियो, 20 लाख बराबरको कस्मेटिक सामान थियो, अरू खाद्यान्न त खतमै भयो, केही पनि भएन।
हजुर।
त्यसको वकिललाई त्यसको कम्प्लेन गरिदेऊ न भन्दा त्यो पनि गर्दैनन्। अनि त्यसपछि आएर ल लिलाम बढी बढाउ गर्ने भनेर भन्ने क्रममा लिलाम हाल्नलाई अब 3जना क्रोम पुऱ्याउनु पर्ने रहेछ। 3जना भएर जाँदाखेरि 13जनाको परेछ भन्यो ब्याङ्कले। 13जना परेछ, अब हामीलाई पर्दैन भनेर आएर मुद्दा हालियो, रोका गरियो, मुद्दा हाल्यो। मुद्दा हाल्दाखेरि अनि त्यसपछि अब पैसाको कुरा त हो, पैसा नमिल्दा नमिल्दै अनि यहाँबाट नि हार्यो, यताबाट नि हार्यो। त्यो मुद्दै थियो। मुद्दा हुँदा हुँदै 1 करोड 20 लाख रुपियाँ मेरो त्यो काठमाडौँको भाइले हाल्यो, 1 करोड 20 लाख। अनि त्यसपछि 1 करोड 20 लाख हालिदिएर त्यो पैसा त्यहाँ हुँदा हुँदै एक वचन नसोधिकन ब्याङ्कले पाण्डेको नाममा गरिदियो। पाण्डेले दुई तिनचोटि मलाई बोलायो बेलुका, कहिले पाते ढोँडामा आउनु, कहिले कहाँ आउनु, कहिले कहाँ आउनु। म होटेलमा जान्न भाइ, तिमी यहीँ आऊ भन्दा ऊ आएन। आएन र अनि त्यहाँ एक दिन आएर म मुटुको अपरेसन गरेर सुतेर बसेको थिएँ। आए ब्याङ्कका 5-7 जना पाण्डे आएर मलाई चाहिँ निकै है त यस्तो हुन्छ उस्तो हुन्छ, ब्याङ्कले यस्तो गर्छ उस्तो गर्छ, यो वर्दी यस्तो हो उस्तो हो भनेर गएको थिएँ। अनि यही भिडियो बनाउने भाइले चाहिँ दिने ल बेच्ने बेच्ने, दिदीलाई त केही बन्दोबस्त गरिदिनु पर्छ नि त हामीले भन्ने कुरा त्यो भाइले गर्यो। त्यो भाइले त्यो कुरा गरे हुनाले अहिले जहिले पनि त्यो साडीवाला त्यसको छोरो भन्छ अरे त्यसले पाण्डेले, त्यो साडीवाला माओवादी त्यसको छोरो हो भनेर भन्छ अरे। अब कहिले त्यो आइमेल त्यहाँ मेरो घरमा बस्न लाज लाग्दैन अरे भन्छ अरे, कहिले के भन्छ अरे, कहिले के भन्छ अरे। अस्ति नै एक दिन घरमा आए 4-5 जना ब्याङ्कका गुन्डाहरू लिएर, मैले हातमा पेट्रोल लिएर म पेट्रोल छर्केर मर्छु, म घर छोड्दिनँ भने। त्यसपछि पाण्डे चाहिँ घर आएको छैन। अनि लाइन काटिदियो। लाइन काटिदिएपछि के अरे यो बाबुले ल्याएर जेनेरेटर ल्याएर जेनेरेटर चलायो। अनि पसलकाले नि हामी पनि मिलेर चलाउँछौँ नि त जेनेरेटर भन्दाखेरि राति आएर, राति दुईवटा छोरा दुईवटा गुन्डा बोकेर आएर लाइन त्यो जेनेरेटरको लाइन पनि काटिदियो। अन्त बसन्त पाण्डे, बसन्त पाण्डेको छोरा,
यो गर्ने चाहिँ को? बसन्त पाण्डे। ए, बसन्त पाण्डे र उनको छोरा जबरजस्ती ब्याङ्कको जग्गा, ब्याङ्कमा भएको जग्गा लिने, सस्तो पायो भनेर, अनि त्यसपछि गएर बत्ती समेत काटिदिने।
उसको छोरा म लिने सस्तो पाएँ भनेर बत्ती समेत काटिदिने। अनि मलाई आएर 7 दिनभित्र घर छोड्नुपर्छ भने छोराले, किन छोड्ने तेरो 7 दिनभित्र घर, तँलाई तेरो बाउलाई तँलाई यो घर कसले किन्न भनेको थियो भने त मेरो बाउलाई मन पऱ्यो किन्यो भनेर भने कि, तेरो बाउलाई मन पऱ्यो भन्दा जे पनि गर्न पाइन्छ, म छोड्दिनँ घर, र मेरो के लास निस्किन्छ नभए म घर छोड्दिनँ भनेर म त्यसरी बसेँ।
हजुर।
अनि त्यसरी बस्दा बस्दै अनि त्यहाँ चाहिँ यही बाबु भोलिपल्ट सिद्धार्थ ब्याङ्कमा
सिद्धार्थ ब्याङ्कमा होइन हजुरको? सिद्धार्थ ब्याङ्कमा हजुरले जुन तरिकाले 2 करोड कति भन्नुभयो?
2 करोड 22 लाख रुपियाँ ऋण लिएको, 2 करोड 64 लाखमा उसले लिलाम गरेको।
हजुर हजुर
अहिले सबै कुरा घटायो 2.81मा पाण्डेलाई बेचेको।
हजुर
अहिले पाण्डेलाई मैले 5 करोड रुपियाँ दिन्छु भनेको एक महिना कागज गरिदियो जबरजस्ती।
हजुर हजुर हजुर।
मैले त्यो कागज गरे अनुसार पैसा बटुल्न सकिनँ। उसले 1000 रुपियाँ कम भए पनि पास गरिदिनु भनेर धम्की दिएछ। मैले सकिनँ। मलाई जुन सहयोग गर्ने मान्छे छ उसले पैसा बटुल्दैछन्, खोज्दैछन्,
अनि 2 करोड 81मा उसले किनेको, फेरि हजुरले 5 करोड दिन्छु भनेर किन?
ब्याज मागेको उसले, ब्याजसहित मागेको
ए, ब्याजसहित कति समयको ब्याज माग्यो यत्रो?
10-9 महिनाको
9 महिनाको ब्याज झन्डै झन्डै डबल, 2 करोड 81 लाखको 5 करोड।
डबल 5 करोड
अनि हजुरले गरिदिनु भयो साइन।
गरिदिएँ। अब
अनि हजुरलाई यो ठिक लाग्यो? यो
ठिक लागेको थिएन, अब जबरजस्ती तैपनि हुन्छ कि भनेर गरेँ, मैले सकिनँ।
हजुरले एउटा कुरा बुझ्नु पर्थ्यो नि त, 2 करोड 81 लाख बुझाउन नसकेर आज मेरो घर जाँदैछ, यो हालत छ, म 2 करोड 5 लाख करोड कसरी बुझाउँ?
मेरो कोही पनि थिएन बाबु, मेरो पक्षमा बोल्ने कोही पनि थिएन। त्यो एउटा भाइ गर्छु भन्थ्यो, त्यो भाइ काठमाडौँ थियो, के गरौँ भनेर भनेको थाहा थिएन।
हामी थिएनौँ, हामी छौँ भन्ने थाहा थिएन हजुरलाई?
हजुरहरू हुन्छ भने थाहा थिएन। दुर्गा
अनि यो तरिकाले जुन तरिकाले यिनीहरूले यसरी हजुरहरूमाथि, एउटा नेपाली जनतामाथि दमन गरिरहेछ, पीडा दिइरहेछ, ब्याङ्किङ त तपाईँको चाहिँ ज्यादाती र तपाईँको चाहिँ आक्रमण यस्तो छ कि आतङ्कवादी शैलीमा यिनीहरू चाहिँ गुन्डागर्दी काम गरिरहेछ, टाई लगाएका गुन्डाहरू, यो सबैको विरुद्ध हामी यसरी धुवाधार बोलिरहेछौँ, यत्रो चाहिँ जोखिम वहन गरिरहेछौँ, र हजुरलाई थाहा थिएन यो कुरा?
मलाई थाहा थिएन, मोबाइलमा देख्थेँ, यहाँ आउनु चाहिँ हजुरहरू पनि थाहा थिएन। अब दुर्गा सरलाई भेट्न कसरी जाने भन्ने कुरा मात्रै भइरहन्थ्यो।
ए,
त्यो कुरा चाहिँ हुन्थ्यो, कहाँ गएर भेट्ने होला यो मान्छेलाई, भेट्न पाए हुन्थ्यो।
भेट्न जाने भन्दा भन्दै ढिलो भयो।
ढिलो भयो।
खैर अहिले पनि अब तपाईँको चाहिँ घर जग्गामा घरमा तपाईँको बसोबास त छ नि अहिले?
बसोबास त छ, बसोबास त जबरजस्ती गरिरहेको छ, जबरजस्ती गरिरहेको छ।
जबरजस्ती छ। अब बसन्त पाण्डेले अब तपाईँको घरमा आएर तपाईँलाई चाहिँ हटाउनका निम्ति अरू केही प्रयास गर्न लागेको केही थाहा छ हजुरलाई?
प्रयास भर्याङ भत्काइदिन्छु र घर भत्काइदिन्छु, घर भत्काइदिन्छु, माथि उस टर्च, उसमा टर्च लगाएको छ, त्यहाँ जिम छ मेरो, त्यो टर्चै भत्काइदिन्छु।
ए ए
जिम सार भनेको छ, जिम त्यो भाइ बाबुले चलाइरहन्छ।
ए
अनि उसैलाई घरपेटी बनाएर ल भाडाले भन्थ्यो, भाडा दिएको छैन, मेरो आफ्नै हो, राम्रोसँग चलेको छैन, मैले भाडा कहाँबाट दिने।
ए
अनि अब सबैले पैसा तिर्न पनि डराउँछन्, ए घरपेटी छोडेर गयो भने के गर्ने भनेर। अनि जिम पनि राम्रोसँग चलेको छैन। अनि त्यहाँबाट चाहिँ हिजो फोन गरेको थियो अरे कसले हो, 23 गतेभित्र खाली गर्नु नभए हामीले घर
ए, अझ 23 गतेसम्मको अल्टिमेटम दिएको छ। अनि ब्याङ्कले चाहिँ के भन्छ हजुरलाई?
अल्टिमेटम।
ब्याङ्कसँग कुरा भएको छ कि छैन?
ब्याङ्कसँग मेरो कुरा भएको छैन अहिले,
ब्याङ्कले हजुरको अनुमति बिना अक्सनमा गएर लिलाम गरेर तपाईँको चाहिँ अर्कालाई दिँदै गर्दाखेरि हजुरले कुनै प्रश्न उठाउनु भएन ब्याङ्कलाई?
लिलाम गरेर। ब्याङ्कलाई प्रश्न उठाएन। ब्याङ्कलाई त एकचोटि उसमा चौकीमा भेट भएको थियो, उसले पुलिसमा यताउता खबर गरेर चाहिँ घर खाली गर्ने भनेर वडामा।
हजुर
अनि त्यहाँ चाहिँ विप्लवका केटाहरू लिएर गएर चौकीबाट चाहिँ गरेर कागज निकालियो,
हजुर।
तपाईँहरूले पैसा हाल्नु भएन, त्यही भएर हामीले दियौँ, ब्याङ्कको सम्पत्ति हामीले बेच्यौँ।
ए, तपाईँलाई त कतै पनि नराख्ने गरी यसरी सेटिङ मिलाएर यस्तो गरिरहेछन्, अनि हजुरले चाहिँ अब एउटा सहारा लिनुपर्छ भनेर अभियानमा बल्ल तपाईँ आउँदै हुनुहुन्छ, ढिलो भयो नि तपाईँ आउनुभएको, तर पनि केही बिग्रिएको छैन।
कतै पनि
सुन्नुहोस् है दिदी, तपाईँलाई जुन तरिकाले यिनीहरूले घरबार विहीन बनाउन खोजिरहेको छन्, अर्को अन्त कतै आश्रयस्थल छ कि छैन तपाईँको?
छैन, कहीँ पनि छैन।
अनि तपाईँलाई अहिले ब्याङ्कले जुन तरिकाले यसरी चाहिँ अर्कालाई बेचिसक्यो, बेचिसकेपछि त्यो मान्छेले आएर यत्रो टर्चर दिइरहेछ, प्रहरी प्रशासनतिर सहयोग माग्नु भएको छ कि छैन?
मैले मागेको छैन, उसैले मागेको छ, मैले न्याय पाइनँ।
उल्टो उसैले मागेको छ।
उसैले मागेको छ, मैले न्याय पाइनँ, न्याय दिनु पऱ्यो मलाई।
ए, उसैले आएर बत्ती काट्ने, उसैले आएर तपाईँहरूलाई टर्चर दिने, उसैले न्याय माग्ने।
उसैले टर्चर दिने, न्याय मागे, उसैले न्याय मागेको छ। यो ठाउँमा न्याय छ भने के अरे मलाई न्याय दिनु पऱ्यो भन्दै हिँडेको छ।
कहाँ हो त्यो मान्छेको घर? बसन्त पाण्डे
त्यो मान्छे घर नारायणघाट के को दोकान र जुनल रोडमा छ, त्यसको गिफ्ट छ,
के को राष्ट्रिय कला?
काष्ठकला, चितवन काष्ठकला।
काष्ठकला। ए,
त्यसको चितवन काष्ठकला।
अब तपाईँलाई अभियानले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ
अभियानले मलाई मेरो घर फिर्तै गरिदियो हुन्थ्यो जस्तो लाग्छ।
फिर्ता गर्नको निम्ति?
जति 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 ब्याङ्कले लिलाम गरेको छ त्यति नै फिर्ता गरिदियो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर, हस् हस्, धन्यवाद।
हस्।